हाम्रो जहाज यही हो। हामी बाटिक एयरमा जाँदै गरेको अवस्था। ल अहिले हामी चाहिँ बाटिक एयर भियतनामको लागि यात्रा सुरु गरेको। नमस्ते। ल हाम्रो जहाज चाहिँ यही हो। यही जहाजबाट चाहिँ आज हाम्रो यात्रा काठमाडौँ एयरपोर्टबाट सुरु भएको छ। हाम्रो नवलपरासीको साथीहरूसँग बसेको यो दृश्य पनि यहाँलाई देखाउन सफल भएको छु। र मित्रहरू, यो केही क्षणपछि भियतनाममा जब हामी ल्यान्डेड हुन्छौँ त्यति बेला यहाँको दृश्यहरू यहाँलाई पस्किने नै छु। ल बाटिक एयरमा गोर्खा प्रहरीको टिम यसरी बसिरहेको अवस्था छ। अब जहाज उड्नका लागि 15 मिनट मात्र बाँकी छ। मित्रहरू, हाम्रो साथीहरूले हात उठाउनुहोस् त, कतिजना छौँ। ल अब काठमाडौँलाई बाई बाई गरेर हामी चाहिँ भियतनामतिरको यात्रामा लागिसकेका छौँ र भोलि हामी भियतनाममा पुगेपछि यहाँहरूसँग भेट हुनेछ। माथि चाहिँ बादल, यो बादलको माथि तैरेको चाहिँ हामी मलेसिया माथि उडेको अवस्थामा सबै निदाएको अवस्थामा छ र साथीहरू प्लेनभित्र एकदम आनन्द लिइरहेको अवस्था। र अहिले चाहिँ हामी समुद्रको माथि, बादलको माथि, त्यो माथि जहाजमा उडिरहेको अवस्था छ। भियतनाममा यहाँहरूलाई स्वागत गरे। यहाँहरूलाई स्वागत गर्दै यो जहाज, यो एयर जहाजको भित्र बसेर यहाँहरूलाई यो भ्लग बनाउनु पाउँदा धेरै आनन्दको महसुस पनि भएको छ। र मित्रहरू, यो जहाज जब ल्यान्ड गर्छ त्यति बेला यहाँहरूलाई त्यहाँ भएका दृश्यहरू सम्पूर्ण पस्किने प्रयास गर्नेछु। यो चाहिँ रातिको दृश्य मलेसियाको र हाम्रो प्लेन चाहिँ ल्यान्ड हुन आँटेको अवस्था छ। यो चाहिँ माथि हवाईजहाजबाट हेरेको दृश्य। धेरै फन्को घुमायो तर ट्राफिक जाम भएकोले वेदर पनि ठिक छैन रहेछ, त्यसले गर्दा अलिकति डिस्टर्बेन्स भयो र अलिकति प्लेन बस्नमा ल्यान्ड गर्नमा अलिकति ढिलो भएको अवस्था छ। र अहिले चाहिँ हामी कुआलालम्पुर एयरपोर्टमा ल्यान्ड गर्न आँटेका छौँ।
Saudara pasangkan tali keledar anda. Sila pastikan semua alat elektronik telah dipadamkan. Penggunaan tandas pada masa ini tidak lagi dibenarkan. Terima kasih. Ladies and gentlemen, we will be landing shortly. Kindly put your seat upright, so your tray table, fasten your seatbelt and ensure all electronic devices are switched off.
काठमाडौँदेखि यहाँ आएर भियतनामको लागि यहाँसम्म आइपुगेका छौँ। यो मलेसियाको एयरपोर्ट हो र यहाँबाट चाहिँ हाम्रो ट्रान्जिट छ भियतनामको। र यहाँ एक दिन हामी रोक्दैछौँ। यो रोकेर आज बसेर चाहिँ भोलि मात्र यहाँबाट चाहिँ निक्लिने वाला छौँ। र आज हामीहरू बसाइ भनेको मलेसियामा हुन्छ। र मित्रहरू, यो हो मलेसियाको एयरपोर्ट, जुन चाहिँ एयरपोर्टमा आज ट्रान्जिट हुने काम भइरहेको छ र आजको बसाइ हाम्रो मलेसियामा हुनेछ। र यस्तै खालका भ्लगहरू यहाँहरूलाई प्रस्तुत गर्दै जानेछु र यो भ्लगहरू हेर्दै गर्नुहोला। र अहिले म काठमाडौँदेखिको मलेसियासम्मको यो भ्लग यहीँ अन्त गर्न चाहन्छु र अर्को ठाउँमा फेरि यस्तै भ्लगहरू लिएर यहाँहरूसँग उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूलाई स्वागत गर्दै यो नयाँ भियतनाम हुनुहुन्छ हामीलाई उडाएर यहाँसम्म ल्याउनु हुने एयर होस्टेजहरू मलेसियाको उहाँहरू चाहिँ पाइलट साहब, यहाँहरूलाई धेरै धन्यवाद। Thank you in Nepali धन्यवाद। नमस्ते। Okay, bye bye. ल हेर्नुहोस् यहाँ, यो चाहिँ मलेसियाको एयरपोर्ट। हेर्नुहोस् साथीहरू, यस्तो छ है, झिलिमिली बत्ती बलाएको छ। हामी यहाँ छौँ यो मलेसियाको एयरपोर्टको कक्षमा छौँ अहिले। यसरी चाहिँ हामी आज करिब करिब नेपालको टाइम 7:30 बजे यहाँ अवतरण गरेर आइसकेको छौँ र हामी ग्रुपमा साथीहरू पनि हुनुहुन्छ। यसरी हामी अगाडि गइरहेको अवस्था छ र हामीले यहाँ सबैलाई पर्खिरहेको अवस्था छ। र मित्रहरू, यस्तो छ यो अवस्था, सबै साथीहरू आउने क्रम जारी छ। हामी चाहिँ अहिले नेपालबाट प्लेन ढिलो भएको कारणले गर्दाखेरि चाहिँ भर्खर 7:30 बजी चाहिँ यो एयरपोर्टमा अवतरण भएका छौँ। दृश्य हो मलेसियाको कुआलालम्पुरमा रहेको एयरपोर्टको दृश्य। यस्तो झुन्डेको रहेछ। र अहिले हामी सिङ्गापुरमा यो मेट्रोमा चढेको अवस्था छ र यो मेट्रोमा यसरी भिडभाडको साथमा हामीलाई झझल्को कहाँको आइरहेछ भने रत्न पार्कमा बसमा झुन्डेको झझल्को आइरहेको छौँ। अहिले चाहिँ हामी मलेसियामा छौँ। यहाँ छुट्दैछ साथीहरूले आफै हात उठाएर हेर्नु होला। मेरो दाजुको छुट्नु भएन नि त हौ। यहाँ सबैभन्दा हाम्रो सिनियर सिटिजन, उहाँभन्दा अर्को हुनुहुन्न, उहाँको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। कहीँ छुट्यो भने हामीले उहाँलाई लिनुपर्छ। र मित्रहरू यस्तो छ, अहिले हामी मेट्रोबाट दुलोमा छिर्यौँ। अब यो दुलोबाट कहाँ निक्लिन्छ त्यहाँबाट हामी जानेछौँ र त्यो ठाउँको दृश्यहरू यहाँलाई देखाउने नै छौँ। ल, हामी चाहिँ मलेसियाको एयरपोर्टबाट अहिले बाहिर जाँदैछौँ होटलमा। र यो अहिलेको समय चाहिँ यहाँको करिब करिब 2 बजेको छ र नेपालको टाइम चाहिँ 11 बजेर 3 मिनट भइसकेको छ। र हामी चाहिँ अहिले राति सुत्नको लागि जाँदैछौँ साथी। बिजोक बिजोक के को अवस्था छ। ल साथीहरू, अहिले म चाहिँ मलेसियामा छु र यो मलेसियामा आज बेलुकाको करिब करिब 12 बजेको अवस्था छ र हामी अहिले होटलमा प्रवेश गर्ने क्रममा छौँ। यहाँहरूलाई मलेसियाको यो दृश्यहरू सँगसँगै यहाँबाट बिदा लिने बेला पनि भइसकेको छ। अहिले बेलुकाको करिब करिब 11 बजिसकेको छ नेपाल समयअनुसार, यहाँको समयअनुसार करिब 2 बजिसकेको छ। र यही दृश्यहरूसँगै आज देखेका दृश्यहरू सँगसँगै यहाँबाट बिदा लिन चाहे। हवस् त, नमस्कार। नमस्ते।
हामी जय गोर्खा है।
ल, यो चाहिँ आज यहाँ बसेको होटल हो र यही होटलमा आज हामी एक दिनको लागि बस्नेछौँ। राम्रो रुम रहेछ, मलेसियाको रुम, च्याट्टै डबल बेड। र आजको बसाइ यहाँ हुन्छ हाम्रो। यहाँ सबै कुरो राखेको रहेछ, सबै यहाँ फ्रिज पनि, मिनी फ्रिज पनि रहेछ। यो मिनी फ्रिजमा के के राखेको छ हेरौँ। र यहाँ के खानेकुराहरू पनि च्याट्टै च्याट्टै राखेको छ। ल, आजको बसाइ मेरो हालत चाहिँ यस्तो भएको छ, म चाहिँ एकदम आज एकदम टायर्ड भएको छु। रुम छ र यो रुममा बस्छ मैले। तपाईँहरू यो होटलमा आएर बस्न सक्नुहुन्छ। र साह्रै राम्रो होटल रहेछ।